लिनुभयो घुस लिनुभयो?
लेनदेनै थियो सर हाम्रो।
एक एक प्रमाण दिन्छु म तपाईँलाई। यता ढोका छैन, झ्यालबाट भाग्न सक्नुहुन्न तपाईँ, छिर्नुहुन्न यहाँबाट। भाग्नुहुन्छ भने म छोडिदिन्छु बाटो। मैले तपाईँलाई
त्यस्तो केही गर्न खोजेको छैन सर।
पुलिस आउँछ अब, तपाईँलाई हतगडी लाएर यहाँबाट लिएर जाँदाखेरि अनि थाहा हुन्छ।
यो के हो त यो? पैसा दिने भन्नुहुन्छ, पैसा त यहाँ छ त। के पैसा हो यो?
घुस चाहिन्छ भनेर भनिरहेछन् इन्जिनियरले।
हजुर हो, यो भवन बनेर निर्माण भइसकेपछि।
हेलो हजुर दाइ, म आउँदैछु।
हजुर आइपुग्नु पर्ने हो सर, एकचोटि फोन गर्नुहोस् त।
र दमौलीमा घुस लिनकै लागि उनी सप्तरीबाट आइरहेको भन्ने सूचना हामीसँग छ। घुस फिर्ता गर्ने कि नगर्ने, कि लिएरै जाने हो?
लिएर अब मैले त त्यस्तो केही भनेकै छैन।
होइन, पैसा तपाईँ लिएर जानुहुन्छ कि फिर्ता गर्नुहुन्छ घुस?
मेरो हातमा आएकै छैन। अनि अब त्यसपछि पैसा अब मेरो होला नि पैसा त।
तपाईँसँग पैसा छैन? तपाईँको पैसा हो त? त्यो तपाईँको पैसा हो?
म पानी खान्छु।
पानी खानलाई अफ गर्ने? हुन्छ हुन्छ, अफ गरिदियो। कहाँ जानुहुन्छ?
तपाईँले लिनुपर्ने थियो केही उहाँहरूसँग त्यस्तो केही हो?
कुनै अब हामी एकदम सेफ भएर काम गरौँ है, त्यसरी कुनै
होइन, सेफ त सेफै हो सर, के होइन त्यस्तो समस्या हुँदैन होइन।
अब यो कुराहरू अब गोप्य राखेर अब पठाइदिनु न, धेरै अब के भन्ने।
तपाईँले ठ्याक्कै कति जति उ गर्ने त ल भन्नु त तपाईँले।
त्यो खाइदिने हो पैसा, पचाइदिने के गर्ने त? लिएर जानुहुन्छ? ल जानुहोस् न त, लिएर जानुहोस्, ल लिएर जानुहोस्, जानुहोस् ल।
भन्छु सही गरिदिन्छु। बुढा ढिलो भयो कि सही
त्यस्तो लफडा सफडा त केही पनि हुँदैन नि भनेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ कुरा गर्नुभएको छ।
जुत्ता खोल्नुहोस्। 66 67 68 69। ल हजुरलाई।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको श्रृङ्खलामा खास एउटा स्टिङ अपरेसन तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। तत्कालीन समयमा शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जामा कार्यरत सब इन्जिनियर अमलेश कुमार मिकलमले 1 लाख रुपियाँ घुस माग गरिरहेको भन्ने रेकर्डेड विश्वस्त सूचना प्राप्त भइसके पछाडि गरिएको स्टिङ अपरेसनबाट ती इन्जिनियर साहब 75,000 रुपियाँ घुस लिँदा लिँदै रंगेहात फेला परेका छन्। रंगेहात घुस लिँदा लिँदै फेला परेका इन्जिनियरलाई गिरफ्तार गरिएको छ र उनलाई अहिले प्रहरी कार्यालयमा हिरासतमा थुनेर अनुसन्धान गरिरहेको छ। तत्कालीन समयमा यी इन्जिनियर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत थिए। त्यसपछि पछिल्लो पटक पुनर्निर्माण प्राधिकरण नरहेपछि उनको जिम्मेवारी शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जामा थियो। स्याङ्जाको एक आधारभूत विद्यालयमा 4 कोठाको भवन बनिरहेको थियो। उनले सुरुबाट त्यहाँ डिल गरिरहेका थिए कि भवनको अन्तिम किस्ता भुक्तानी भइसके पछाडि मलाई 1 लाख रुपियाँ चाहिन्छ भनेर उनले डिल गरिरहेका थिए। तर उनको समय गएको साउन 1 गतेबाट उनको समय समाप्त भएको थियो। उनी त्यहाँ कार्यरत थिएनन्, उनको करार अवधि थप भएको थिएन। तर यो कुरा उनले कसैलाई बताएनन् र त्यस विद्यालयसँग सम्बन्धित मानिससँग बारम्बार 1 लाख रुपियाँको डिल गरिरहे, माग गरिरहे र त्यसपछि गरिएको स्टिङ अपरेसनबाट इन्जिनियर 75,000 रुपियाँमा कुरा फाइनल गरेर पैसा लिन आउँदाखेरि गिरफ्तारमा परेका छन् र उनलाई अहिले थुनेर थप अनुसन्धान गरिरहेको छ। सबैभन्दा पहिला यो स्टिङ अपरेसन तपाईँ समक्ष पेश गर्नुभन्दा अगाडि कसरी सम्भव भयो यो स्टिङ अपरेसन र कसरी रंगेहात फेला परे र पक्राउ परे इन्जिनियर भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि खास विषय के थियो सबैभन्दा पहिला सम्बन्धित व्यक्तिबाट बुझौँ, जसबाट हामीलाई यो सूचना प्राप्त भइरहेको थियो र जोसँग उनले यो पैसाको, यो घुस रकमको माग गरिरहेका थिए र डिल गरिरहेका थिए। छोटोमा हामी ती महानुभावलाई प्रस्तुत गर्न चाहन्छौँ, जहाँबाट कुरा के थियो, के को विषयमा घुस माग गरिएको थियो, कसरी घुसको डिल गरिएको थियो भन्ने कुरा प्रश्न हुन्छ। त्यसपछि गरिएको स्टिङ अपरेसन तपाईँ समक्ष हामी पेश गर्न गइरहेका छौँ। सुरुमा यो सामग्री हेर्नुहोस्। एकजना इन्जिनियरले आफूसँग 1 लाख रुपियाँ घुस मागेको विषयमा सूचना दिनको लागि एकजना महानुभाव गण्डकी टेलिभिजनको कार्यालयमा आइपुग्नु भएको छ। भएको के थियो र घुसको बार्गेनिङ, घुसको डिल कसरी भइरहेको छ हामी उहाँबाट सुन्नेछौँ र यदि प्रमाणहरू पुगेको खण्डमा, प्रमाणहरू थप सङ्कलन गर्न खोजिएको सकिएको खण्डमा हामी यसलाई स्टिङ अपरेसनको रूपमा अगाडि बढाउनेछौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार।
तपाईँको नाम के हो?
मेरो नाम हेमु राणा।
ल भन्नुहोस् त के भएको, तपाईँ कहाँ कार्यरत हुनुहुन्छ, के हो घुसको कुरा?
ए हरिनाश गाउँपालिका वार्ड नम्बर 7 को बासिन्दा हो म चाहिँ। हरिनाश गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ अवस्थित एउटा राधाकृष्ण आधारभूत विद्यालयको चाहिँ यो भूकम्प पश्चात चाहिँ के अरे प्राधिकरणले चाहिँ एउटा चाहिँ चारकोठे भवनको निर्माण गरेको छ, दिएको छ, योजना परेको छ। त्यस अन्तर्गत चाहिँ एउटै अमलेश भन्ने चाहिँ इन्जिनियर, उहाँको चाहिँ कार्यक्षेत्र पर्दो रहेछ, उहाँ चाहिँ प्राविधिक रूपमा आउनुभएको थियो। अनि उहाँले सुरुदेखि नै चाहिँ तपाईँको चाहिँ यो के अरे भवन निर्माण भइसकेपछि मलाई चाहिँ पैसा चाहिन्छ।
स्कुलको भवन बनाउने काम भइरहेछ एउटा आधारभूत विद्यालयमा, त्यो चाहिँ भवन निर्माण भइसके पछाडि मलाई कमिसन चाहिन्छ, घुस चाहिन्छ भनेर भनिरहेछन् इन्जिनियरले।
हजुर हो, यो भवन बनेर निर्माण भइसकेपछि मलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ मलाई चाहिँ पैसा दिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ।
भवन बनिसक्यो अहिले।
हजुर, भवन बनिसक्यो। अनि म त्यो निर्माण समितिको सदस्य छु।
तपाईँ चाहिँ त्यो भवनको के हुनुहुन्छ? तपाईँ निर्माण समितिको सदस्य हुनुहुन्छ। घुसको डिल तपाईँसँगै भएको हो?
हजुर हो।
त्यसको प्रमाणहरू छन्?
हजुर, त्यो फोनमा यो घुस लिने दिने कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ। किनभने यो घुस लिने दिने कारणले गर्दा आज देशको स्थिति चाहिँ एकदमै जर्जर छ, देशको स्थिति यस्तो छ। यो घुस लिने दिने कुरा चाहिँ गलत कुरा हो। यो लिने दिने कुरा गरिसकेपछि यसलाई चाहिँ समाउनुपर्छ, यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेर मैले चाहिँ उसले गरेको चाहिँ कल रेकर्डहरू हरसम्भव भ्याएसम्म चाहिँ मैले चाहिँ कल रेकर्ड गरेर चाहिँ राखेको छु।
सुरुबाट भन्नुहोस् त के के छ तपाईँसँग कल रेकर्डिङमा चाहिँ उनले के भनेका छन्, पैसा कसरी लिने भनेका छन् उनले?
पैसा लिने विषयमा चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ यो हाताहाती पैसा लिनु हुँदैन, यो खतरा हुन्छ, मलाई चाहिँ खतरा हुन्छ, मलाई समस्या हुन्छ भनेर भनेको छ। माछापुच्छ्रे ब्याङ्कको चाहिँ उसको चाहिँ उहाँको चाहिँ कुनै आफन्तको चाहिँ खाता नम्बर दिन्छु, त्यो खातामा चाहिँ पैसा हालिदिनुहोस् भनेर।
भनेको ब्याङ्कबाट पैसा हालिदिने भन्ने चाहिँ उनको कुरा छ। ब्याङ्कबाट पैसा पनि आफ्नो खातामा नहाल्ने, अरू कसैको खातामा हालिदिने भन्ने कुरा छ।
हजुर हो, एकदम।
तपाईँले चाहिँ के भन्नुभएको छ नि?
हजुर, मैले चाहिँ ब्याङ्कबाट चाहिँ खाता के अरे दिनपर्छ भनेर मैले चाहिँ आफैसँग, म अहिले यो घरभन्दा बाहिर छु, घरभन्दा बाहिर रहेको कारणले गर्दा मसँग पैसा छैन। त्यस कारणले मैले आफन्तले चाहिँ तपाईँको चाहिँ काठमाडौँ या दमौलीतिर कतैतिर, पोखरातिर कतैतिर चाहिँ मेरो आफन्तमा चाहिँ पैसा दिन सकिन्छ, लिन जानुभयो भने पाउनु के अरे दिन्छ भनेर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ त्यो भनेको छु भन्न चाहिँ।
अमलेश नाम गरेका इन्जिनियरले उहाँसँग घुसको डिल गरिरहेको र आफूले ब्याङ्क एकाउन्ट मार्फत आफूलाई पैसा पठाइदिने, आफूले सिधै क्यास नलिने, हातमा पैसा नलिने, ब्याङ्क मार्फत पठाइदिने भनेर घुसको डिल गरेको यो अडियो सुन्नुहोस्।
हेलो।
नमस्कार दाइ,
ए हजुर नमस्ते नमस्ते।
ढिलो नगरिकन अब उता जानुहोस् यता जानुहोस् भन्दा यसो व्यवस्था मिलाएर मलाई खाता नम्बर दिन्छु पठाइदिनु न भइगयो नि। अब के भन्नु त्यो समस्या पनि।
होइन होइन, मैले हो होइन होइन, मैले अस्ति नै पनि भनेको थिएँ तपाईँलाई, त्यो काठमाडौँमा कहाँ कहाँ हुनुहुन्छ तपाईँ अहिले? काठमाडौँमै हो?
हजुर हजुर।
ए काठमाडौँमा हुनुहुन्छ।
अब यता उता यता जाने उता जाने अब त्यो कुरा छोडिदिनु बरु तपाईँ म एकाउन्ट नम्बर पठाइदिन्छु, अब जसरी हुन्छ मेरोमा हालिदिनु न भइगयो नि।
मैले अस्ति
अब मैले कता कता जानु यार, मेरो यहाँ काम छ आफै, यहाँ मैले बिजी भएर
हो होइन होइन, मैले त्यो मान्छेलाई, मेरो साथीलाई भनेको थिएँ। हजुर
म खाता नम्बर पठाइदिन्छु, त्यसमा हाल्दा क्या मिस्टेक हुँदैन क्या। त्यो मिस्टेक भयो भने जाँदै जाँदैन क्या। तपाईँहरू पनि यति बुझ्ने मान्छे भएर पनि
त्यही त होइन, त्यो भनेको त नि अस्ति पनि मैले त्यो साथीलाई भनेको थिएँ होइन।
अब म उता जाने यता जाने त्यो अलिकति अब हामीले पनि अप्ठ्यारो हुन्छ सर। सबै फाइल साइल फेरि तपाईँ सबै हामीले अडिट गराउनुपर्छ, तपाईँको सबै कुरा थाहै छ तपाईँहरूलाई।
होइन त्यही त नि, हो हो एकदम एकदम
त्यो कुरामा अब फोन फानमा कति गफ गरिराख्नु यो पनि सेफ पनि हुँदैन दाइ, होइन?
हो।
त्यही त तपाईँले अब त्यति कुरा बुझिराख्नु भएको छ होइन। मैले अब सकेसम्म मैले गर्न सके काम गरेकै छु होइन।
हजुर हजुर हो
अब तपाईँले कसरी हाल्ने अब त्यो कुरा तपाईँको भयो क्या, तपाईँको जिम्मा। मेरो कसरी हाल्ने पैसा त्यो मेरो जिम्मा थियो, मैले हालिसकेँ। तपाईँले त्यही दिन आउँछु भन्नुभयो, अनि अब पछि आउँछु भन्नुभयो, अनि त्यसपछि मैले पनि अब ल ठिकै छ बोलेपछि उहाँहरूले अब हुन्छ भनेपछि त अब सकिहाल्यो नि कुरा भनेर मैले पठाइदिएँ काम गरेर।
हजुर हजुर हो,
अब त्यो कसरी तपाईँले हाल्ने हो त्यो कुरा तपाईँको जिम्मा हो नि। अब मलाई भन्नु यता जानु उता जानुहोस्, अब त्योभन्दा राम्रो मैले तपाईँलाई खाता नम्बर पठाउँछु, त्यसमा हालिदिनु, सकिहाल्यो कुरो।
त्यही त नि। त्यो उसमा चाहिँ एकमा चाहिँ अलिकति यसो अलिकति 10-20 हजार जति यसो मिलाउनु न, घटाउनु न।
हुन्छ हुन्छ, घटाएर त्यो तपाईँले राख्नु 10-20 हजार तर पठाइदिनु क्या मलाई।
त्यही त नि, एक त अलिकति बढी नै भयो, पैसा पनि धेरै कम्ती आएर रहेछ होइन।
होइन ठिक छ ठिक छ त्यो कुरा।
ल
बरु म भोलि तपाईँले भोलि जसरी पनि व्यवस्था मिलाएर मलाई पठाइदिनु। तपाईँ कसरी हुन्छ, कताबाट हुन्छ होइन, अब त्यो मिलाउने कुरा तपाईँ मिलाउने हो भने अब साली
त्यो हाम्रो राधा कृष्णको मात्रै हो कि अरू स्कुलको पनि पैसा कम्ती आएको हो र अमलेश सर?
पुरै जिल्लाभरिकै हो क्या सर, तपाईँ जता पनि बुझ्नुहोस् होइन।
तपाईँले ठ्याक्कै कति जति उ गर्ने त ल भन्नु त, तपाईँले यति यति भनेर भन्नु त, त्यति म उ गर्ने।
ल 80 गरिदिनु ल।
80 गर्ने? यतिसम्म हुन्छ।
हुन्छ हुन्छ। अब यो कुराहरू अब गोप्य राखेर अब पठाइदिनु न, धेरै अब के भन्ने त्यसमा, तपाईँले जे अब त्यो मैले भने नि अब त्यो पठाइदिनु सक्यो कुरा। अब त्योभन्दा बढी मैले त्यसमा के भन्ने, अब तपाईँले भनेपछि घटाइदिनु भनेपछि ल 10-20 हजार घटाइदिनु भनेपछि त अब के भन्ने त। कुनै अब हामी एकदम सेफ भएर काम गरौँ है, त्यसरी कुनै त्यसरी तनावहरू
होइन, सेफ त सेफै हो सर, के होइन त्यस्तो समस्या हुँदैन होइन, सेफ त सेफै हो।
हामी एउटा विश्वासिलो मान्छे भएपछि।
तर त्यो मैले अस्ति साथीलाई भनेको थिएँ, साथीको फेरि आफ्नै परिवारको समस्या भयो होइन, सब परिवारको।
ए ल ल ल हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ।
तपाईँ पनि घुस दिने तयारीमा हुनुहुन्थ्यो त घुस दिन खोज्नु भएको हो तपाईँले पनि?
होइन, यस्तो हो, घुस मैले दिन्न भन्यो भने त दिन्न भनेर चाहिँ उसले ठाडै भन्ने बित्तिकै उसलाई त्यो चाहिँ मिल्दैन, उसले चाहिँ समस्या पार्थ्यो फेरि भोलि। पहिलादेखि नै सुरुदेखि नै उसले भनेको थियो कि भोलि मैले नगरिकन यो काम चाहिँ हुँदैन हेर, यो मैले गरेर नै हुने काम हो, त्यस कारणले मलाई चाहिँ भन्ने थियो, त्यस डर त्रास दिएको थियो। त्यस कारणले गर्दा अहिले काम सम्पन्न भइसकेपछि त्यसपछि चाहिँ अहिले चाहिँ उसँग म डराउनु पर्ने त्यस्तो अवस्था थिएन। र मैले चाहिँ मलाई मेरो दिमागमा के आयो भने यो ब्याङ्कमा दिँदाखेरि चाहिँ मैले पनि केही सामान्य कुराहरू बुझेको छु, ब्याङ्कबाट दिँदा चाहिँ यो प्रमाण चाहिँ हुँदैन, भोलि चाहिँ घुस दिएको भनेर प्रमाण हुँदैन। त्यो पनि उहाँले चाहिँ के भनेर डिल गर्नुभएको थियो भने आफ्नो कुनै आफन्तको चाहिँ खातामा चाहिँ पैसा हालिदिने, आफ्नै खातामा पनि होइन।
जताबाट भए पनि तपाईँ आफै नभए पनि कोही कोही केटाहरूलाई ल हालिदियो भनेर यसरी हालिदिने लगाइदिनु न।
ए त्यही त नि।
नभए आइएमई गरे नि हुन्छ, म नाम पठाइदिन्छु, आइएमई गरिदिनु भयो। अब नभए खातामा हालिदिनु, केही फरक पर्दैन, जति हुन्छ तपाईँको।
ए यो यही नम्बर हो तपाईँको?
हजुर, यो मेरो एनसेलको नम्बर हो है।
ए ल हुन्छ, यसो ऊ भयो भने के अरे तपाईँ निस्किनु भयो भने यसो भेटेको पनि केही पनि फरक परेन, मिलाएर गरौँला है त।
अहिले के अब भोलि हुँदैन त्यसो भए म खाता नम्बर पठाइदिन्छु, भोलि हालिदिनु नि तपाईँ त भइहाल्यो नि, भेट्ने कुरा त छँदैछ नि।
ल त नि, ल हुन्छ हुन्छ।
ल म भोलि पठाइदिन्छु त्यसो भए।
भोलि बेलुकातिरसम्म हुन्छ होला, भोलि बेलुका सम्म हुन्छ होला कि पैसा।
सालीसँगबाट पैसा लिने भन्ने कुरा भएको छ दमौलीबाट?
सालीसँग चाहिँ दमौलीमा चाहिँ पैसा लिने चाहिँ उहाँले चाहिँ फिक्स गर्नुभएको छ, क्यासै लिने चाहिँ फिक्स गर्नुभएको छ, आफैले भेटेर चाहिँ लिने चाहिँ फिक्स गर्नुभएको छ। त्यस्तो लफडा सफडा त केही पनि हुँदैन नि भनेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ कुरा गर्नुभएको छ।
लफडा हुँदैन भन्नाले?
लफडा हुनाले भोलि कोही मान्छे आउँछ कि त्यस्तो थाहा पाउँछ कि भनेर उहाँले चाहिँ त्यस्तो पुलिस प्रशासन अख्तियार यस्तो कोही केही मान्छे बाहिरको मान्छेले थाहा पाउँछ कि यो घुसको पैसा हो भनेर त्यस्तो हुन्छ कि भनेर चाहिँ उहाँले चाहिँ त्यो विषयमा चाहिँ अलिकति कन्फर्म हुनु खोज्नु भएको छ।
ए भनेपछि तपाईँ भोलि आउनुहुन्न यहाँ दमौली?
भोलि म आउँछु, म बिहानै पुग्छु त्यहाँ
बिहान कति बेलातिर आइपुग्नुहुन्छ?
8-9 बजीतिर, 7-8। ए ल ल, कुनै समस्या त हुँदैन नि दाइ? अब तपाईँलाई विश्वास गरेको मान्छे, अब
हुँदैन हुँदैन हुँदैन, त्यहीँ बाटोको नजिकै घर छ।
केही लफडा नहोस् फेरि।
अँ ल हुन्छ हुन्छ ल।
केही दिन पहिला चाहिँ तपाईँको चाहिँ मेरो मोबाइल हराएको कारणले गर्दाखेरि मसँग चाहिँ त्यो पुरानो नम्बर थिएन। अनि फेरि पछि चाहिँ उसले चाहिँ यो नयाँ नम्बर चाहिँ कता कताबाट साथीभाइसँग धेरैसँग थिएन, सीमित मान्छेसँग थियो, को कोसँग चाहिँ पत्ता लगाएर फेरि फोन कन्ट्याक्ट गरेर ल खोइ के हो के हो कताबाट हो त्यो दिने भनेको पैसा कता हो के हो भनेर चाहिँ मसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ मसँग चाहिँ उहाँले चाहिँ निरन्तर रूपमा चाहिँ यो उसको चाहिँ बार्गेनिङ चाहिँ गरिरहेको थियो।
त्यसो भने यसरी घुस रकम माग गरिरहेको स्पष्ट र रेकर्डेड जानकारी प्राप्त भइसके पछाडि स्टिङ अपरेसनको तयारी गर्नुपर्ने देखियो। स्टिङ अपरेसनको तयारी भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखरालाई यस विषयमा जानकारी गराइयो। यी इन्जिनियर तत्कालीन समयमा शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जामा कार्यरत रहे पनि यिनी करारका इन्जिनियर थिए र यिनको करार अवधि गएको असार मसान्तपछि थप गरिएको थिएन। तर यो कुरा उनले विद्यालयका त्यस निर्माण समितिका सदस्य जोसँग यिनले पैसाको बार्गेनिङ गरिरहेका थिए, घुस रकम माग गरिरहेका थिए, उनलाई भनेका थिएनन् र उनलाई यो जानकारी थिएन कि असार मसान्तपछि उनी त्यहाँ कार्यरत छैनन् भन्ने कुराको उनले सुइँको पाउन सकेका थिएनन्। हामीले यो विषयमा जानकारी प्राप्त भइसके पछाडि नै उनी खासमा त्यहाँ कार्यरत छन् कि छैनन् भन्ने कुरा सूक्ष्म रूपले बुझ्न थालियो र उनी हाल त्यहाँ कार्यरत नभएको कुरा जानकारीमा आयो। तर उनलाई यो कुरा कसैलाई नबताएर, ती सम्बन्धित व्यक्तिलाई नबताएर त्यहाँबाट फाइदा लिन खोजिरहेका थिए। यस विषयमा अख्तियारलाई समेत हामीले ध्यानाकर्षण गराइसके पछाडि अख्तियारले स्टिङ अपरेसनको लागि स्थानीय प्रहरीसँग समेत समन्वय गर्नुपर्ने आवश्यकता देखियो। सब इन्जिनियर अमलेश कुमार मिकलम तनहुँको दमौलीमा घुस लिन आउने भन्ने फाइनल भइसके पछाडि उनी माथि गरिएको स्टिङ अपरेसनलाई अब तपाईँ समक्ष हामी पेश गर्न गइरहेका छौँ। सप्तरी यिनको घर हो। घरबाट घुस रकम लिनको लागि नाइट बस चढेर दमौली ओर्लिएका इन्जिनियर मिखलम यसरी पक्राउ पर्छन्। अमलेश नाम गरेका इन्जिनियरले दमौलीमा घुस रकम लिनको लागि आइरहेको भन्ने सूचना प्राप्त भइसके पछाडि हामी त्यसको स्ट्रिङ अपरेसनको लागि दमौलीतर्फ अगाडि बढिरहेका छौँ। उनले घुस लिनको लागि सुरक्षित ठाउँ दमौली देखिरहेका छन् र दमौलीमा घुस लिनकै लागि उनी सप्तरीबाट आइरहेको भन्ने सूचना हामीसँग छ र उनी नाइट बस चढेर 75,000 रुपियाँ घुस लिनको लागि सप्तरीबाट दमौली आइपुगेका छन् भन्ने इन्फर्मेसन आएको छ। र उहाँ जो महानुभाव हाम्रो सम्पर्कमा आउनुभएको थियो उहाँको सालीलाई चाहिँ उनीबाट घुस लिने कुरा, उनको हातबाट घुस लिने कुरा डिल भएको छ, फाइनल भएको छ र हामी प्रमाण सङ्कलनको लागि त्यसतर्फ अगाडि बढिरहेका छौँ। जुन घुस रकम लिनको लागि इन्जिनियर दमौलीमा आइपुगेको जानकारी हामीलाई प्राप्त भएको छ र उहाँलाई चाहिँ अहिले अन्तिमचोटि कुराकानी हुँदाखेरि के कुरा भयो तपाईँसँग?
यसो भन्नुभएको थियो, के भन्छ अरे, वहीँबाट फोन गर्नुभएको थियो पहिला, के भन्छ अरे, अलि छिटो आउनु न, टाइम ढिलो भयो भन्नुभएको थियो। मैले दमौली गेटमा।
कहाँ भेट्ने कुरा भएको छ? दमौली गेटमा। पैसा तयार छ तपाईँसँग? देखाउनुहोस् त एकचोटि। तपाईँसँग कतिको कुरा भएको छ? यहाँ कति पैसा छ?
यहाँ 1,75,000।
तसमिन दमौलीमा अब हामी जाँदैछौँ। उहाँ सुरुमा जानुहुनेछ, उहाँलाई हाम्रो टिमका साथीहरूले फलो गर्नुहुनेछ र यो घुस रकम लिइसकेको अवस्थामा उनलाई रंगेहात फेला पार्ने हाम्रो कोसिस रहनेछ। इन्जिनियर दमौली प्रवेश गरिसकेका छन्, दमौली आइसकेका छन्, उहाँलाई बारम्बार फोन गरिरहेका छन्।
हेलो हजुर दाइ, म आउँदैछु।
तपाईँलाई फोन आएपछि हामी कन्फर्म हुन्छौँ उनी मान्छे हुन् कि होइनन् भने।
हो एकदम। हजुर सर, हजुर आइपुग्नु पर्ने हो सर, एकचोटि फोन गर्नुहोस् त। ए हजुर, अँ हो, 75। अँ ए ल ल ल भेट्यौँ नि। ल देऊ त सरलाई, देऊ त एकचोटि। ल सर, ल सर, ल काम भयो नि सर। ल 75 सर, ल हस् 75।
बस्नु बस्नु बस्नु। लिनुभयो घुस? लिनुभयो? दिनुभयो?
हजुर।
लिनुभयो? कति दिनुभयो?
75,000।
75,000 लिनुभयो नि सर? 75,000 लिनुभयो नि त हजुर? हजुर लिनुभयो? 75,000 लिनु भएन? लिनुभयो कि भएन?
प्लिज मैले त्यस्तो
ल भन्नु भन्नु भन्न पाइन्छ, भन्नु। लिनुभएको छैन तपाईँले? लिनुभयो होइन?
होइन, मैले त उहाँसँग अब
ल्याउनु, देखाउनुहोस् त पैसा, लिएको पैसा देखाउनुहोस्। हाम्रो जी पैसा निकाल्नुहोस्, नलिने फिर्ता नगर्ने पैसा।
पैसा अब मैले त उहाँलाई चिनेको, माने उहाँले मलाई सम्पर्क गर्नुभएको थियो, म त
के उहाँसँग लेनदेन थियो तपाईँको? भन्नु के भन्न पाइन्छ यार, भन्नु न। लेनदेन थियो, घुस लिएको होइन, लेनदेन हो? हो
लेनदेनै भन्नु पऱ्यो।
लेनदेन के को लेनदेन हो भन्नुहोस् त?
अब
के को लेनदेन इन्जिनियर साहब भन्नुहोस् त, के को लेनदेन हो?
मैले त अहिले काम पनि गरेको छैन कतै।
उहाँको काम गर्नुभएको छैन?
अहिले त मैले जागिर सागिर केही छैन त हाम्रो।
जागिर कहीँ खानु भएको छैन होइन त? अनि अन्तिम किस्ता भुक्तानी गर्नको लागि तपाईँले जागिर खाने बेलामा साउन 1 गतेबाट तपाईँको करार अवधि रिन्यू भएको छैन होइन त?
त्यस्तो त केही छैन।
तपाईँ सप्तरीमा हुनुहुन्थ्यो, काठमाडौँ छु भनेर झुट बोलिरहनु भयो होइन त? 1 लाख रुपियाँ डिल गर्नुभयो र 75,000 रुपियाँमा फाइनल गर्नुभयो तपाईँले।
छैन सर, त्यस्तो
म तपाईँलाई रेकर्ड सुनाउँछु, तपाईँको डे 1 देखिको रेकर्ड सुनाउँछु म तपाईँलाई, एक एक प्रमाण दिन्छु म तपाईँलाई। ल भन्नुहोस् के भन्नुहुन्छ अब? लेनदेन थियो के थियो ल भन्नुहोस्।
लेनदेनै थियो सर हाम्रो, अनि त्यही भएर म
उहाँ दाइलाई बोलाउनुहोस् त, हेम दाइलाई बोलाउनु। हेम दाइ त के भाग्न खोज्नु भयो तपाईँ?
होइन होइन,
भाग्नुहुन्छ? ल भाग्नुहोस्, ल भाग्नुहोस् भाग्नुहोस्।
भागेकै छैन मैले सर।
झन् अरू पब्लिकको सामने अगाडि देखाउनु, त्यहीँ कुरा गर्नु, बस्नु त्यहाँ कुनामा।
यता ढोका छैन, झ्यालबाट भाग्न सक्नुहुन्न तपाईँ, छिर्नुहुन्न यहाँबाट। भाग्नुहुन्छ भने म छोडिदिन्छु बाटो, मैले तपाईँलाई बाटो छेक्न मिल्दैन, तपाईँलाई म छेक्दिनँ।
होइन, मैले त्यस्तो केही गर्न खोजेको छैन सर। उहाँले आफै मलाई फोन गर्नुभएको थियो, अनि
उहाँले आफै आफै फोन गरेर तपाईँलाई घुस दिनुभयो नि त?
घुस होइन, अब त्यो हाम्रो उहाँ त अब कता काम गर्नुभएको छ त्यो कुरा पनि मलाई जानकारी छैन।
के हो? राधाकृष्ण आधारभूत विद्यालयको तपाईँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्याङ्जामा कार्यरत हुनुहुन्छ, त्यहाँको तपाईँ इन्जिनियर हुनुहुन्छ। साउन 1बाट तपाईँको अवधि रिन्यू भएको छैन, तपाईँ करारको इन्जिनियर हुनुहुन्छ त्यहाँको। त्यसपछि अहिले 1 लाख रुपियाँको डिमान्ड गर्नुभएको छ र 75,000 रुपियाँ डिल गर्नुभयो। उहाँको सालीसँग दमौलीमा पैसा लिने कुरा भयो र तपाईँ आज दमौली आएर घुस लिनुभयो। फिर्ता गर्नुहोस् पैसा। पुलिस आउँछ अब तपाईँलाई हतगडी लाएर यहाँबाट लिएर जाँदाखेरि अनि थाहा हुन्छ।
हेमजी कता हुनुहुन्छ? हेमजीसँग
एमजीसँग कुरा गर्नुहुन्छ?
होइन सर, त्यस्तो त मैले कतै पनि अब गरेको छैन त्यसरी त।
भन्नुहोस् के भन्न पाइन्छ? मैले आफ्नो कुरा राख्न पाइनँ, मलाई एकतर्फी मात्रै लादियो, आफ्नो कुरा राख्न पाइनँ भनेर राख्न पाइन्छ? भन्नुहोस् के भन्न चाहनुहुन्छ, के भन्नु छ तपाईँलाई भन्नुहोस्। मैले होइन, मैले गरेको छैन, सबै भन्न पाइन्छ, भन्नुहोस्
होइन त्यस्तो त अब मैले त उहाँसँग अब उहाँले काम, उहाँ त स्कुलको काम तपाईँले गर्नुभएको थियो होइन?
के छ अब भन्नुहोस् न। उहाँसँग भन्नुपर्ने कुरा के छ? ल यता आउनुहोस् त, यही हुनुहुन्छ। ल लिएको होइन के हो कसो हो ल भन्नुहोस्। घुस मागेको होइन, लिएको होइन, के हो ल भन्नुहोस्।
मैले त तपाईँलाई त केही भनेको छैन तपाईँ।
होइन होइन, यस्तो अब तपाईँले पहिल्यै 1 लाख रुपियाँ दिनुपर्छ काम सम्पन्न भएपछि भन्नुभएको थियो।
होइन मैले त्यस्तो त होइन, तपाईँले आफै फोन गरेर मलाई एप्रोच गरेर
त्यसपछि त्यहाँबाट फेरि तपाईँले होइन, तपाईँले त्यो उमा जाँदा पनि तपाईँले पहिला पनि पैसा लिइसक्नु भएको छ। अनि मलाई त्यतिखेरै लागेको थियो यसलाई समाउनुपर्छ भनेर। अनि फेरि पछि तपाईँको म पोखरामा थिएँ, धेरैवटा स्कुलको सरहरूले फोन गरेर चाहिँ मलाई 1,60,000 50,000देखि 60,000को रकममा चाहिँ पैसा चाहिँ दिएको छ भनेर हामी सबै उहाँहरूलाई पनि सुनाएको थिएँ मैले लिएर गएर होइन, सबै रेकर्डहरू थियो हामीसँग चाहिँ पुरै। अनि 1,50,000देखि 60,000को सबै त्यो स्कुलहरूको चाहिँ सरले चाहिँ फोन गरेर यसरी यसरी पैसा मागेको छ भन्थ्यो। अनि तपाईँले चाहिँ 1 लाखसम्म दिनु है भनेर त्यो सरहरूलाई थाहा थिएन हामीले यसरी समाउन लागेको भनेर।
तपाईँले ब्याङ्कबाट पठाउने भन्नुभयो, यसरी लिँदाखेरि असुरक्षित हुन्छ, ब्याङ्कबाट पठाउनुहोस् पैसा भन्न भन्नुभयो। ब्याङ्कबाट भएन आइएमई गर्नुहोस् भन्न भन्नुभयो, म सिधै पैसा लिन्न भन्न भन्नुभयो।
म त उता अहिले आज भोलि एउटा काम थियो त्यता जान लागेको थिएँ।
हो, त्यही भएर तपाईँ घरमा हुनुहुन्थ्यो, तपाईँ सप्तरीमा घर होइन त तपाईँको, सप्तरीमा तपाईँ घरमा हुनुहुन्थ्यो। म यसरी लिँदाखेरि असुरक्षित हुन्छ भन्न भन्नुभयो। त्यसपछि तपाईँले ब्याङ्कमा माछापुच्छ्रे ब्याङ्कमा हाल्ने भन्न भन्नुभयो, नत्र आइएमई गर्नुहोस् भन्न भन्नुभयो।
आफै एप्रोच गरेर मलाई अब टार्गेट बनाएको होला, त्यो अर्को कुरा हो सर।
घुस खाएको पैसा फिर्ता गर्ने कि नगर्ने?
उहाँहरूले अब आफै आएर मलाई चाहिँ फोन गरेर
आफै आउन त आफै आएर तपाईँलाई उहाँले पैसा दिनुभएको हो, किन दिनुभएको हो भने हामीले प्रमाण सङ्कलन गर्नको लागि। तपाईँलाई त्यत्तिकै आरोप लाउनु भएन नि त, पैसा लिनुभयो घुस खानुभयो भनेर त्यसै घुस्या भन्न भएन नि। यसरी प्रमाण सङ्कलन गरेपछि बल्ल तपाईँलाई घुस्या भन्ने हो।
उहाँले आफै नयाँ नम्बरबाट फोन गरेर मलाई कति एप्रोच गरेर फसाउनैलाई होला कि के।
पहिला ल ठिक छ, उहाँले सब फसाउनु भयो।
मैले केही
पहिला पनि पैसा दिएको उहाँले, तपाईँले घुस खाएको पहिला यहाँभन्दा अगाडि लिएको पैसा के हो?
होइन, मैले केही भनेको छैन।
यहाँभन्दा अगाडि उहाँसँग लिएको पैसा के हो?
होइन मैले त उहाँसँग त
उहाँ यहाँभन्दा अगाडि मैले पैसा लिएँ, पहिलाको लिएँ भनेर त तपाईँ आफैले भन्नुभएको छ, आफैले भन्नुभएको छ।
होइन लिएँ।
म तपाईँलाई रेकर्ड सुनाउँछु, तपाईँ आफैले भन्नुभएको छ। बरु उहाँले 50 भन्नुभएको छ, तपाईँले 25 भन्नुभएको छ, आफैले भन्नुभएको छ, म रेकर्ड सुनाउँछु।
त्यही त नि, पहिला तपाईँले चाहिँ एक भन्नुभएको थियो होइन?
अब त्यो तपाईँले पहिला पनि 25 दिनुभएको थियो, ल 75 25 ल एक गरिदिनु न त, भइगयो नि। टोटलमा 75 गरिदिनु ल, भयो भयो, त्यति गरिदिनुहोस् भयो।
ए भनेपछि अहिले 75 गरिदिने?
अँ ल, भोलि मलाई पठाइदिनु त, म म्यासेज अहिले पठाइदिउँ खाता नम्बरहरू।
होइन कि यता सुन्नु न, मसँग त ठ्याक्कै अहिले पैसा छैन होइन।
प्रमाणहरू यहाँ चाहिँ सबै कल रेकर्ड गरेर प्रमाणहरू सबै छ होइन। अब तपाईँले होइन भन्नुहुन्छ के भन्नुहुन्छ, त्यो त कल रेकर्डको सबै प्रमाणहरू छ।
ठिक छ, तपाईँले होइन भन्न पाउनुहुन्छ। त्यो पैसा तपाईँले लिएर जाने हो कि फिर्ता गर्ने हो
होइन मैले त अब
भन्नु?
त्यस्तो मैले त उहाँसँग त अब मैले त्यसरी नराम्रो केही भनेकै छैन।
नराम्रो भन्नुभएको छैन, एकदम राम्रो भन्नुभएको छ। मिलाएर गरिदिन्छु भनेर 75 80 75 मिलाएर दिनुहोस् पनि भन्नुभएको छ। ठिक छ, तपाईँले राम्रै गर्नुभएको छ। पैसा चाहिँ फिर्ता गर्ने हो कि होइन? घुस फिर्ता गर्ने कि नगर्ने, कि लिएरै जाने हो?
लिएर त अब मैले त त्यस्तो केही भनेकै छैन।
होइन, पैसा तपाईँ लिएर जानुहुन्छ कि फिर्ता गर्नुहुन्छ घुस? तपाईँले त्यो घुस खाएको पैसा फिर्ता गर्ने कि लिएर जाने?
मैले त अब के भन्ने, अब उहाँसँग त अब उहाँकै सामनेमा अब उहाँ नै हुनुहुन्छ, अब के हो उहाँ।
त्यो कुरा भन्नु होला। यति मात्रै भन्नुहोस् न, पैसा फिर्ता गर्ने कि नगर्ने?
घुस फिर्ता गर्ने कि नगर्ने, यस कि नो?
अब त्यो कुरा त अब मैले ठ्याक्कै अब त्यसरी यो प्लान छ भनेर मैले त्यो कुराहरू यसरी प्लान गरेर त कहाँ त्यसरी मिल्छ सर। हामीले त हामी पनि अब कसै कहिले पनि फोन गरेर मैले उहाँले भनेको छैन कि तपाईँ आउनुहोस् भेट्नुहोस् भनेर,
अनि तपाईँ उहाँलाई किन भेट्नु भएको त? उहाँलाई पैसा लिनुभयो होइन, घुस लिनुभयो होइन, घुसको डिल गर्नुभयो होइन, तपाईँले 75 भयो हुन्छ भन्नुभयो होइन, 25,000 पहिला लिएको भनेर भन्नुभयो होइन?
त्यस्तो त मैले त कहिले भनेकै छैन उहाँलाई। पहिलादेखि अब के भइरहेको थियो अब
बोल्ने त तपाईँ हो कि होइन भन्नुहुन्छ? यो पनि पाइन्छ, होइन भन्न पनि पाइन्छ। पैसा तपाईँले फिर्ता गर्ने हो कि होइन? मैले यतै भन्नुहोस् त, अहिले अरू कुरा सुन्नुहोस् त, पैसा फिर्ता गर्ने हो कि होइन? खाइदिने? यति हुँदा नि पैसा खाइदिने?
होइन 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 त्यसरी त मैले केही होइन होइन त्यसरी मैले भनेकै छैन केही पनि।
अनि यति गर्दा नि पैसा खाइदिने? हो, फिर्ता गर्नुहोस् न त, त्यसो भए पैसा फिर्ता गरिदिनुहोस् न त।
अब यसरी अब उहाँले म उता पोखरा हिँडेको मान्छे, उता स्याङ्जा हिँडेको मान्छेलाई यसरी बाटोमा होइन, त्यो मैले केही भनेकै छैन।
त्यो भएर पैसा फिर्ता नगर्ने
मैले
होइन, गर्ने कि नगर्ने त पैसा फिर्ता?
त ठिक छ, म त्यसको लागि अब मैले त्यहीँ केही भनेकै छैन त। अब मैले उहाँलाई अब
के सोध्ने, मलाई यसको मात्रै आन्सर दिनुहोस्, बाँकी सबै कुरा म 1 घन्टा तपाईँको कुरा सुन्छु। त्यसपछि पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसपछि तपाईँ मात्रै बोल्नुहोस्, म चुप लाएर बस्छु। उहाँको के के हो भन्नुहोस्, सब सुन्छु म। पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न मलाई त्यति भन्नुहोस्।
पैसा त उहाँको, उहाँ अब नयाँ मान्छे को थियो होइन, अनि त्यसपछि म त अब यहाँ आएँ होइन। अब ठिक
यो त सबै कुरा सुन्छु कि म, पैसा फिर्ता गर्ने कि नगर्ने? गर्छु गर्दिनँ यति भने भइहाल्छ नि, गर्ने कि नगर्ने?
मैले त अब मेरो हातमा आएकै छैन। अनि अब त्यसपछि पैसा अब मेरो होला नि पैसा त
तपाईँसँग पैसा छैन? तपाईँको पैसा हो त? त्यो तपाईँको पैसा हो?
होइन, मसँग भएको होला पैसा मसँग होइन।
तपाईँसँग भएको हो? फिर्ता गर्ने कि नगर्ने त? फिर्ता गर्ने कि नगर्ने पैसा?
यसरी यार मान्छेलाई म त उता गइरहेको मान्छे अफिस जान्छु भनेर अब यता
सर म सबै कुरा सुन्छु, 1 घन्टा बसेर सब कुरा सुन्छु, पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न मलाई यति भनिदिनुहोस् न प्लिज।
होइन, त्यस्तो त मैले केही भनेकै छैन तपाईँहरू। अब मैले ठ्याक्कै यहाँ
भन्नुहोस् न त, पैसा फिर्ता गर्ने हो, पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? अमरेश कुमार मिकलमले घुस लिएको 75,000 रुपियाँ फिर्ता गर्नलाई इन्कार गर्नुभएको छ र उहाँले त्यो पैसा आफैसँग राख्नु भएको छ। अब उहाँको खानतलासी गर्ने लगायतका कामहरू प्रहरी र अख्तियारको टोली जो आउँदैछ त्यसपछि उनीहरूले नै गर्ला र यसपछि अब अख्तियारले नै अगाडि बढाउला। मैले तपाईँलाई फिर्ता गर्नु छ कि गर्नुहुन्न भनेर सोधिरहेको छु है।
होइन, त्यसरी त अब मैले के भन्ने र।
बस्नु बस्नु, पानी पिउनुहुन्छ? पैसा फिर्ता गर्नु छ कि गर्नुहुन्न?
ठिक छ सर, बस्नु न। अब मैले के भन्ने अब यसमा, तपाईँहरूले नै भन्नु न। होइन ठिक
के हामीले फिर्ता गर्नु कि नगर्नु भनेर हामीले भनिदिउँ?
होइन, त्यस्तो त मैले भनेकै छैन नि तपाईँहरूलाई। के भन्नुहुन्छ तपाईँहरू, त्यही हिसाबले हेर्ने हो नि। मैले त अब उहाँलाई अब मैले किन दिएको हो, अब यत्तिकै म यहाँ बसिरहेको मान्छे, ल ठिक छ आउनुभयो, यसरी मान्छेले अब मैले त अब त्यो कुराहरूलाई अब एउटा भनौँ न, म आफ्नो कामको लागि हिँडेको मान्छे अब 6 बजे फोन गरेर त्यो कुराहरूको पनि सबै छ नि, अब यहीँ झर्नुहोस् भेट्नुहोस् भन्नुभयो होइन। मलाई के अब त्यस्तो जानकारी केही थिएन त्यसको बारेमा।
लिइसक्नुभयो, दमौलीमा छ हजुर।
उहाँको साथमै छ अहिले रकम चाहिँ 75,000 लिनुभएको छ। म उहाँसँगै छु। हस् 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 हस्। तपाईँ कति भयो त्यहाँ जागिर खाएको कति भयो तपाईँले?
स्याङ्जामा लगभग 2.5-3 वर्ष भयो होला।
3.5 वर्ष भयो,
2.5 वर्ष 3 वर्ष
2.5 वर्ष 3 वर्ष भयो। कति कमाउनु भयो 3 वर्षमा?
सर। त्यस्तो त हामीले कमाएको छैन। स्यालेरी जे आउँछ त्यसमै हामी छैन सर, त्यस्तो दरबन्दी
तपाईँलाई एउटा क्वेसन सोधिरहेको छु यार, पैसा फिर्ता गर्ने कि नगर्ने भनेर। क्यामेरा अफ गरेपछि गर्ने?
पानी, म पानी खान्छु म एकछिन।
पानी खानलाई अफ गर्ने? हुन्छ हुन्छ, अफ गरिदियो।
एकछिन
कहाँ जानुहुन्छ? अब फिर्ता गर्ने? हजुर हजुर। दमौली चाहिँ के ठाउँ भन्छ यसलाई? दमौलीको यो जस यो के भोलिटार चोक।
भोलिटार चोक चोकैमा।
हजुर, भोलिटार चोकको यो। हजुर। अनि त्यसपछि अहिले 75 चाहिँ उहाँले जकेटमा राख्नु भएको छ। ठ्याक्कै यहाँको सिनारियो यही नै हो सर, उहाँको जकेटमा छ 75,000। त्यसको अन्तिम किस्ता भुक्तानी बापत चाहिँ 1 लाख रुपियाँ मागेर अनि 75मा डिल भएर 75 लिएर राख्नु भएको छ ठ्याक्कै। यस करार हो सर। हजुर हजुर हजुर। हस् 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 हस्। पैसा फिर्ता गर्ने कि नगर्ने यति भनिदिनुहोस्, म त्यसपछि क्यामेरा अफ गर्छु। ओके, ठिक छ? यति भन्नुहोस् न त, फिर्ता गर्नु चाहिँ गर्नुहुन्न? यति आन्सर गर्नुहोस्, म बन्द गर्ने क्यामेरा। त खाइदिने हो पैसा, पचाइदिने के गर्ने छ?
त्यस्तो मैले उहाँलाई त्यति
लिएर जानुहुन्छ? ल जानुहोस् न त, लिएर जानुहोस् ल, लिएर जानुहोस्, जानुहोस् ल, जानुहोस् न।
कहाँ जानु,
अब कहाँ जाने? पोखरा जाने होला, जानुहोस् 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 ल। सुके
के भयो खै?
म आउँछु एकचोटि, मैले
के गर्ने?
बाथरुम
पैसा फिर्ता गर्ने कि नगर्ने भन्नुहोस् न त, अनि जानुहोस् के। कतिचोटि भन्ने
के हो यार, मलाई त एकदम म आउँछु कि तपाईँको यहीँ बस्छु कि, तपाईँको टेन्सन नमान्नु नि त, म आउँछु क्या।
हो? टेन्सन नगर्नु।
मास्क खोल्नुहोस् त, ल उठ्नुहोस् त। हामी हजुरलाई सर्च गरौँ है,
चेक गरेर
हामी हजुरलाई सर्च गर्छौँ है। के छ तपाईँसँग इम्पोर्टेन्ट सामान छ भने देखाउनुहोस् पहिला, यहाँ राख्नुहोस्, यता फर्कनुहोस् है, अगाडि त्यहाँ बस्नुहोस् ल है। तपाईँसँग इम्पोर्टेन्ट सामान केही छ? तपाईँको पर्स हो? पर्समा कति छ पैसा? ओ मजुरका खै असार सुरु गर्नु त। पैसा यति नै हो?
पैसा त यहाँ छ त, के पैसा हो यो? तपाईँको पैसा हो नि यहाँ हामी गोजीको? के हो यो? कहाँ मलाई त पैसा भर्खरै यहाँ यति नै छ भन्नुभएको थियो, यो पैसा छ तपाईँकै हो, तपाईँको गोजी हो, तपाईँसँगै मैले भर्खरै लिइरहेको छु। के हो यो? तपाईँसँग तपाईँको पैसा हो? अरू पैसा छ? अरू पैसा छ तपाईँसँग? मान्छेहरू बाहिर बस्नुहोस् त। यो पनि निकालेर यहाँ राख्नुहोस् है। यसो गर्नुहोस्,
सर हजुर, कृष्ण साहब आउनुभयो हजुर।
मोबाइल पनि दिनुहोस्, मोबाइल यहाँ राख्नुहोस्। यो पैसा गर्नुहोस् त तपाईँ आफै कति रहेछ? तपाईँले गर्नुहोस् त यो पैसा, यो पैसा गर्नुहोस् न, गर्नु होइन?
मैले गनेकै छैन।
कति गनेकै छैन? कसरी के भयो, किन गर्नु भएन तपाईँको पैसा? किन गर्नु भएन?
उहाँ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 75,000 है। अरू पैसा छ तपाईँसँग? अहिले पनि छैन भन्दै हुनुहुन्थ्यो। खै अलि यता आउनुहोस् त, त्यो देखाउनुहोस्, यहाँ राख्नुहोस्। तपाईँको सामान जति सबै यहीँ राख्नुहोस् है, यहाँ राख्नुहोस्। यता अलि यता आउनुहोस्, अलि अगाडि आउनुहोस् त। यो झोला तपाईँकै हो?
मेरो
यो असार, यो झोला पनि हेर्नुहोस् त, यहाँ झोलामा के के छ उहाँको सामानहरू हेरौँ। जुत्ता पनि खोल्नुहोस् त, जुत्ता खोल्नुहोस्। अरू अरू मान्छेहरू अनि बाहिर बाहिर निस्किनुहोस् त। यताउता प्यान्टको यताउति अलिक खोल्नु, चेक गर्नु, डिटेल सर्च गर्नुहोस् त। अमलेश कुमार मिक्लम, घर कहाँ तपाईँको?
ल
यता।
56।
ठिक छ। ल अब यो सामान टिप्नु भयो सब फट्टै काट्नु पऱ्यो। हामीले चाहिँ उ गरेर 13 दिनको दिन बुझायौँ। अनि तपाईँ फोन गर्ने भए त अरू कसैलाई फोन गर्थे होला, तपाईँलाई नि किन फोन गर्नुपर्ने भयो? के थियो त्यो उहाँहरूसँग सम्पर्क हुनुपर्ने, उहाँहरूसँग यो पैसा लिनुपर्ने के थियो? के थियो भन्नुहोस्, भन्नु न, क्लियर भन्नु। अब यहाँ उ गरेर पुरै छैन, क्लियर भन्नु के हो? तपाईँले लिनुपर्ने थियो केही उहाँहरूसँग, त्यस्तो केही हो? थिएन?
बहिनीलाई
बहिनीले दिनुभयो? उहाँसँग लिनुपर्ने केही थियो तपाईँको? 75 बहिनीको यो उसको शिक्षाको कालो रङ वालेट, नेपाल इन्जिनियरिङ परिषद।
यसको फोटो खिचौँ, त्यसपछि जुम गरेर हेरौँ।
किस्ता कहिले चाहिँ दशमलव के अरे असारमा भुक्तानी भयो।
तिमीले गरेर हो कि नगरिकन हो होइन साहब? ल भन त बाबु, तिमीले नगरेर हो भने मैले सही गर्दिनँ, तिमीलाई फन्ना पार्नु त छैन होइन, म त्यस्तै झुक्किएँ, म नि फन्ना परेँ भनेर भन्छ भने साँच्ची फन्ना पर्न हुँदैन त बाबु, फन्ना परेछौ भन्छ, सही गरिदिन्छु।
बुढा ढिलो भयो क्या साइन गरेर।
नगर नगर, तिमीले भन्ने हो, मेरो कुरो हो नि, तिम्रो कुरो हो, तिम्रो कुरो हो। हो कि होइन भाइ भन त? गरिदिउँ है, गरिदिउँ। तँलाई सोध्ने त, तिमीले नगरे भएदेखि म बस्दिनँ, गरे भए त म बस्छु नि, अन्याय पार्न त भएन नि। ल है त, ल तिम्रो गल्ती रहेछ, ल मैले गरिदिएँ, ल कहाँ गर्नु?
है हस् हस् हस्। होइन बुवाले भन्नु एउटा सही गराइराख्नु। ल यो ल हजुरले लगाइदिनु, हजुरले लगाइदिनु।
घुस दिनु र घुस लिनु दुवै अपराध हो, तर स्टिङ अपरेसनमा घुस रकम प्रमाण सङ्कलनको लागि तत्कालीन समयका लागि दिने गरिन्छ। यो प्रमाण सङ्कलनको एउटा कार्य हो जसको नियत अथवा जसको उद्देश्य कसैलाई घुस खुवाउनु भने हुँदैन र उनीमाथि आपराधिक लाभको मुद्दा दर्ता गरी जिल्ला प्रहरी कार्यालय तनहुँले हिरासतमा राखी थप अनुसन्धान गरिरहेको छ र उनी अहिले प्रहरी कार्यालय तनहुँको हिरासतमा छन्। गण्डकी सड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।